बनारसबाट यहाँ पिपल डाँडा आइपुग्नु कति दिन लाग्यो भाइ हो?
हजुर, झन्डै 4 दिन जति लाग्यो।
4 दिनमा है? ट्र्याक्टरमा आएको कि ट्रेनमा आएको?
हामी हेलिकप्टरमा आएको, हामी हेलिकप्टरमा आएको।
अनि यो सामाजिक काममा प्रयोग गर्दा पनि कराउँछ र अनि?
उपभोग गर्ने भन्दा बाहिरले गर्दाखेरि खायो भने 5000 जरिवाना भनेको छ।
नियम त कडा राख्नु भएको।
अब नियम कसले राखेको? आफैले राखेको।
ए।
अब रोज्यो, रोज्नु लायो होइन, अब उताबाट आउनेले यो नियम छ, कुन चाहिँ रोज्छौ भन्दा यो चाहिँ रोज्छु।
ल साथीहरू, पिपल चोकमा निर्माण हुँदै गरेको यो जुन केलाङको स्तम्भको यसरी चाहिँ नि पिल्लर चाहिँ यसरी बनाइएको छ र मुनिबाट तपाईँ देख्न सक्नुहुन्छ। यो मुनि बेस चाहिँ होइन, सोलिङ गरेर त्यसमाथि फेरि चाहिँ नि ढलाइ गरेर हात्ती पहिले आजबाट चाहिँ सुरु भएको छ। ल यस्तो छ है। ल यो स्तम्भको जग मसलाहरू चाहिँ यसरी तयार भइरहेछ। ओ सेवारो है लुगा, सेवारो लुगा। के हो तपाईँ पनि हो आज?
आज पर थियो नि त हाम्रो पनि कार्यक्रम।
ए पर चाहिँ भनेपछि कुलो बनाउने कार्यक्रम।
आज सर्वदाम
ल ल।
अलिक फुको भयो,
फुको भयो नि।
अझै गिलो बनाऊ।
फुक्को हाल्नुपर्ने।
हँ?
फुक्कै हाल्नुपर्ने।
होइन नि, फुको त पक्रिँदैन नि।
भट्टीको।
हुँदैन हौ त्यस्तो फुको त, त्यस्तो फुको पनि हालेर हुन्छ।
हात्ती पाइले चाहिँ हो र गिल्लो बोक पर आक्का हो। बोल्यो भने अलिकति धेरै बोल्यो।
अनि हात।
अनि पानीको आज किन सर्टेज हो यो ठाउँमा?
पानी कहाँ अब त्यहाँ नि गाँसेको उ भएको छैन यो पनि।
ए अस्ति डोजरले छुडाइदिएको।
सबै उम्रेर गयो अनि।
ए त्यही भएरै हाम्रो विवेक भाइ बाल्टीको बाल्टी दिँदैछ। ल ओहो, खेर गयो पानी, खेर गयो।
त्यसले त नहाल न हौ,
होइन होइन, पुरो न।
कहाँ त्यसरी हालेर।
एउटा उसले छपछपी हान्नुपर्छ हौ।
भोलि गएर पानी खान पायौँ भनेर गएर माथि भनिदिन्छ अनि मलाई नै गाली गर्छ।
तपाईँलाई के भनेर गाली गर्छ ल भन्नु त?
मलाई त्यो किन त्यसरी उ गरिस्, किन हेरिनास् भनेर भन्छ, किन नहेरेको?
यताको चाहिँ तपाईँलाई हेर्ने जिम्मा छ।
अनि यो 11 घरको ट्याङ्की हो नि त अब।
ए त्यो घरको चाहिँ तपाईँलाई।
अनि अब नियम छ।
अनि यो सामाजिक काममा प्रयोग गर्दा पनि कराउँछ र अनि?
उपभोग गर्ने भन्दा बाहिरले गर्दाखेरि खायो भने 5000 जरिवाना भनेको छ।
नियम त कडा राख्नु भएको।
अब नियम कसले राखेको? आफैले राखेको।
ए।
अब रोज्यो, रोज्नु लायो होइन, अब उताबाट आउनेले यो नियम छ, कुन चाहिँ रोज्छौ भन्दा यो चाहिँ रोज्छु भनेर आफैले राखियो। अब भोलि गएर यहाँ पानी खानु पाएको छैन, यहाँ पाइप फुटेकोले अब बन्द गर्दै म चाहिँ छोडिदिन्छु।
ए।
अनि छोडिदिन्छु।
अनि त्यो पानी त एनी टाइम जति नै खोल्दा पनि आइरहेको छ होइन र तपाईँहरूको पानी?
माथिबाट त झरिराखेको हुन्छ नि, झरिराखेको हुन्छ। तर अब यी यहाँ हिजो अस्ति पाइप गाँसेको गाँसिएन, अनि त्यसले गर्दा म बन्द गर्नुपर्छ।
माथि नै बन्द गरिदिनु पर्यो।
यहाँ ट्याङ्की मेरो घर मासतिर छ नि त।
ए।
अब यो त अब कति आफ्नो आफ्नो लाइन लाइन हुन्छ, माथिबाट डाइरेक्ट आइरहन्छ आइरहन्छ, यत्रो सानो आउँछ त्यो। अब बिहान बेलुका खाने, अब खाने भन्दाखेरि यहाँ सबै कराउँछन्, ओह त्यो हाम्रो कालुमानको 2 जना देख्छ, सोन्तलेको 2 जना 1 जना देख्छ, त्यहाँ सुदापेको 3 जना देख्छ, हाम्रोमा 2 जना, यता त्यतिले पनि खानु पुग्दैन। यहाँ चाहिँ डेली झर्छ सबैले, यति बस्नेहरूको सबैको पानी। अनि त्यो भएपछि अनि के गर्ने अब, कति भन्दा पनि यहाँ एकजना फेरि बुहारी देख्छ, कति भन्दा नि नटेर्ने।
के गरेको
ए सारौँ न, हामी पनि के अरे सहयोग गर्छौँ सबैले गरेर, यो धारा तल तेरो घरमा सार्न त भन्दा होइन। यस्तो खालको मान्छे हुन्छन्,
गाह्रो छ है, मान्छेको चित्त बुझाउनु गाह्रो छ।
गाह्रो छ यस। अनि योभन्दा बरु माथि नै अब बन्द दिनुपर्छ होला जस्तो लागिरहेको। अब के गर्नु अनि, अब यहाँ भन्दाखेरि पानी खान पाइँदैन भन्छ, अब सबै वरिपरिकोले लान्छ, अरे कहाँ पुग्छ त अब पानी।
ए
खोइ सो के म
अब भाग आउँछ, 11 घरको भाग आउँछ, यत्रो आउँछ, त्यो पानीले
यो सोम सोम नभएको दामी।
पुऱ्याउनु पर्ने।
ल यसरी हात्तीपाइले निर्माण भइरहेको छ आज चाहिँ पिपल डाँडामा है। यो चाहिँ च्याब्रुङ बजाउँदै गरेको स्तम्भको लागि यो यसरी जग निर्माण भइरहेको छ
बिचमा
एकदम दर्बिलो तरिकाले है। यो जुन भुइँको सतह पनि एकदम दह्रो छ, एकदम पत्थरवाला ढुङ्गाहरू चाहिँ नि खोपेर भाइहरूले चाहिँ नि खाल्डो खनेको छ।
बाँकी का कोही का
गलियो
हाँ कोही का युक्सी
ठेकदारहरू
कोही।
चाहिँ एकदम खतरा मिस्त्री भाइहरू। त्यसै गरी हाम्रो निर्माण समितिको अध्यक्ष चाहिँ एकदम पानी लाउनुमा व्यस्त हौ नवीन भाइ। निर्माण समितिको अध्यक्ष हाम्रो नवीन भाइ है। नवीन भाइ पनि एकदम खतरा फेरि कलाकार पनि है। भाइहरूको एउटा के पो थियो भाइहरूको त्यो अस्ति एउटा भिडियो खतरा आएको थियो, थोरै भनिदिउँ न, कुन च्यानलबाट छ त भाइ? खतरा। ल हेर्दा हेर्दै हात्तीपाइले पनि सकिन लाग्यो। ल आजको काम यस
धान निकालिदिन्छ घरि काम गरी निकाल्ने, घरि पुछारी पुछेको निकाल्दैन।
केही पनि नछोड्ने भएन। यसको भार क्षमता कति हुन्छ यो पिलरको? पछि
पछि
कति छ त्यो चिज चाहिँ माथि बस्ने कति हुन्छ?
9 फुट बस्छ हाइट,
होइन नि, माथि यो माथि बस्ने सामान चाहिँ के
5 5 को
किलो?
5 बाई 5 को हुन्छ।
कुरा नबुझेको।
त्यही त कुरो नबुझेको कि भनेर अहिले उसले कुरो। यो माथिको स्तम्भ कति क्विन्टल हुन्छ भन्नु खोजेको
धेरै हुँदैन, तपाईँको धेरै भयो भने 10-15 केजीको जस्तो हुन्छ।
मात्रै हल्का हुनेछ नि। त्यसो भने त यत्रो पिल्लर त आवश्यक पो रहेछ त है।
पछि आएर चाहिँ नढलोस् भन्ने,
ए
भुइँचालो आउँछ के हुन्छ नि, त्यतिखेर चाहिँ नढलोस् भन्ने हिसाबले गरेको।
ए।
ल हात्ती पाइले चाहिँ अब लगभग लगभग बनाइसक्न लागेको छ है। हाम्रो भाइ एकदम मजाले मिलाउँदैछ।
अब म भाइरल हुने भयो।
अब हेरौँ कला कतिको छ, चोसा निकाल्नु पऱ्यो नि,
निस्किन्छ।
कम्पनीको जत्तिकै आउनु पऱ्यो क्या।
कम्पनीले त बनाउँदैन होला नि दाइ।
होइन, बनाउनु त मिस्त्रीले नै हो। कुनै कुनै अब कम्पनीहरूले के भन्छ, यस्तो खतरा बनाउँछ कि।
हेरौँ कस्तो हुन्छ, म पनि ट्राई गर्दैछु।
ल आजको काम चाहिँ अब अन्तिम अन्तिम चरणमा आइसकेको छ। अब यो सेट नभइन्जेलसम्म त अब अरू काम गर्न मिलेन होइन। त्यही भएर आजको अन्तिम काम हात्ती पाइले। ल भाइहरूले चाहिँ टिनहरू सरसफाइ गरिसकेको अवस्था, बाँकी रहेको मसला चाहिँ एकदम हालिरहेको छ हाम्रो भाइले। ल यसरी निर्माण भइरहेको छ परेवादिन पिपल डाँडामा चाहिँ केलाङको स्तम्भ है। ल साथीहरू, यसरी निर्माण भइरहेछ। भट्टाभट्टी यो काम एकदम चाँडो गर्नुपर्ने भएकोले भाइहरू एकदम खटेर काम गरिरहेको छ।
आयो आयो आयो, यहाँ मसला फाल्नै सिकिसकेँ म।
फाल्नु सिकिसक्यो अरे। ओ टाउकोमा पऱ्यो, टाउकोमा।
ए जानेको रहेनछ।
ओइ ओइ,
हो साह्रै बाठो पो रहेछ।
म जस्तो फाल्न है सिकेकै रहेन,
पल्लोपट्टि फाल न केटा।
सिक्दैछु नि।
टाउकोमा नि हान्छ। यी राम्रो कहाँदेखि भेला पारन हो माकुरी लेबर पनि
लेबर पनि कहाँबाट भेला पारेको अरे?
टाउकोमा फाल्ने लेबर।
तर इस्टिमेट अनुसार नि इस्टिमेट
होइन, जाम चाहिँ
खतरै फिनिसिङ आयो त हो। अनि
बनारसदेखि लिएको मिस्त्रीले निकाल्दैन।
बनारसबाट ल्याएको है मिस्त्री, टाढाको नि। बनारसबाट यहाँ पिपल डाँडा आइपुग्नु कति दिन लाग्यो भाइ हो?
हजुर झन्डै 4 दिन जति लाग्यो।
4 दिनमा है।
5 मिनट लाग्यो अरे।
ट्र्याक्टरमा आएको कि ट्रेनमा आएको?
प्लेनबाट उडेर आएको 5 मिनट लाग्यो।
हामी हेलिकप्टरमा आएको। हेलिकप्टर देख्नु भएको छ?
देखेको फोटोमा। यो खतरा आयो यो चाहिँ फिनिसिङ। ल यसरी दामी देखिएको छ, यो
अलिकति हल्का रडलाई यसो गर त थोरै।
दह्रो बनेको छ है। ल
अब
मिनु दाइले आज त मलाई त ठुलो मान्छे बनाउनु भयो त।
त्यो
आइ भाइ म त पाङहरू चलाउँछ
अघि चलाइसकेको हो।
एकै स्पिड चलाउँछ।
भाइ मिटर पनि भ्याएको रहेछ नि।
म त्यहीँ पो चलाउँछ नि कि।
110 खै वाला।
हात्ती पाइले मुलो हो नि, हात्ती पाइलेको छ।
अलिकति खाली सिमेन्ट ल्याउ त भाइ, थोरै गर।
चिप फिनिस नभए
अब त छुनै पो हुँदैन दाजु।
होइन, सिमेन्ट हान्दैन माथि, पानी आयो भने सेट भइहाल्छ है। सिमेन्ट लिएर आऊ त अलिकति।
ल।
मिटर बाहिर खोलेको छ।